आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। म आज तपाईँहरूलाई हाम्रै चौकुने गाउँपालिका वडा नम्बर 7 स्थित यस धामिडाँडा सामुदायिक वनको एरियाभित्र बन्न लागिरहेको जुन सहिद पार्क छ, यहाँ निर्माणाधीन अवस्थामा यहाँ बन्दैछ। यस ठाउँतिर म तपाईँहरूलाई लिएर जाँदैछु। यो मजाको हामी देख्न सक्छौँ। यो यतापट्टि हरियो एकदमै यतापट्टि हरियाली छाइरहेको अवस्था छ। यति बेला साउनको महिना, आज साउनको लगभग लगभग पहिलो हप्ता कट्नै आँटिसक्यो। तर पनि जति पानी पर्नुपर्ने अवस्था हो, जति आकाशबाट जुन झरी पर्नुपर्ने अवस्था त्यो चाहिँ अझै पनि पर्न सकिरहेको अवस्था छैन। यति बेला चाहिँ किसानहरूले खेतीपाती सकेर मजासँग बस्ने बेला हो, तर पनि धेरै अधिकांश भागहरूमा खेतीहरू सकिए पनि तर पूर्ण रूपमा चाहिँ सकिन नसकेको अवस्था छ। मेरो पछाडिपट्टि यो हो साइडे दुला, यानि कि यसलाई दुम्सी दुला पनि भनिन्छ। यहाँ चाहिँ दुम्सी बस्ने गर्थे पहिला, अनि यसलाई चाहिँ साइड दुला भनेर भन्ने गरिन्छ। म यहाँ यतापट्टि पहिला पहिला दुम्सीहरू एकदमै बस्थे अरे यहाँ, तर अहिले त एकदमै वन जङ्गलहरू पुरै विनाश भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब जङ्गली जनावरहरू पाउन एकदमै कठिन छ। ल यति बेला यहाँ चाहिँ यो पुरै खरमेला हो। यो यहाँ चाहिँ खर संरक्षण गरेर राखिएको छ। यहाँ चाहिँ प्रत्येक यो हाम्रो टोलका मान्छेहरूको प्रत्येक घरको चाहिँ आफ्नो खरमेला छ यहाँ। यति बेला हामी देख्न सक्छौँ एकदमै हरियाली छाएको छ। यसै गरी हामी यहाँ जङ्गलभित्र यसरी छिर्यौँ भने गयौँ भने जताततै एकदमै मजाको पार्क बन्न सक्ने अवस्था यहाँ देखिन्छ। यहाँ मजाको हेर्नुहोस्, यो थुम्का थुम्की परेका भागहरू छन् यतातिर। जस्तै यिनी प्रत्येक ढुङ्गाहरूमा विभिन्न थरी थरीका आकृतिहरू यहाँ चाहिँ हामी देख्न सक्छौँ। यो ढुङ्गालाई हामी हेऱ्यौँ भने पनि हामी विचित्रको आकृति देख्न सक्छौँ। यसै गरी यहाँ परपट्टि जति पनि यिनी ढुङ्गाहरू छन् यहाँ चाहिँ प्राकृतिक रूपमा चाहिँ यहाँ उत्पत्ति भएका यी ढुङ्गाहरू, यिनी सबै ढुङ्गाहरूमा आफ्नो विशेषता लुकेको छ। अनि यी प्रत्येक ढुङ्गाहरूलाई हेऱ्यौँ भने हामी गजब किसिमको हामी अनौठो किसिमको हामी यिनमा चाहिँ बनावट देख्न सक्छौँ हामी। यसै गरी हामीलाई तलतिरपट्टि पनि यतापट्टि घरहरू छन्। यतापट्टि यसलाई चाहिँ हामी योभन्दा तलतिरपट्टि हाम्रो खरमेला पनि छ। हामी यहाँ खर काट्न पुसको महिनातिर हामी यहाँ खर काट्न आउँछौँ यो ठाउँमा चाहिँ। यसै गरी परपट्टिको पनि खरमेला नै हो। अनि यसै गरी हामी यतापट्टिबाट आयौँ भने हामी परपट्टिको भाग पनि त्यस्तै थुम्का थुम्की परेको अवस्था छ। यो सिमाना होला, योभन्दा उतापट्टि एकजनाको, योभन्दा यतापट्टि एकजनाको। यसै गरी यहाँ लगभग 13-14वटा प्लट विभाजन गरिएको छ। यो यहाँ चाहिँ खर मेला बनाउनको लागि यहाँ चाहिँ संरक्षण गरिहरू राखिएको छ यिनी खर मेलाहरू। ल हेर्नुहोस्, हामी यताबाट यसरी हेऱ्यौँ भने अनि यस्तो किसिमको प्रत्येक अनि यो ठाउँमा चाहिँ यस्ता खालका ढुङ्गाहरू हामी देख्न सक्छौँ, प्राकृतिक रूपमै उत्पत्ति भएका यिनी ढुङ्गाहरू। अनि यसै गरी परपट्टि सल्लोको बुट्टाहरू, सल्लोघारी जो योभन्दा अगाडि लगभग 30-32 वर्ष अगाडि तपाईँको चाहिँ वृक्षारोपण गरिएको थियो यहाँ। तिनी बुट्टाहरू अहिले चाहिँ एकदमै बढेर चाहिँ हलक्क भइसकेको अवस्था छ। अझै हामी यसलाई चाहिँ एकदमै यहाँबाट नजिकबाट देख्न सक्छौँ। यो बन्दै गरेको सहिद पार्क, यसमा चाहिँ कुनै एउटा संरचना बन्ने देखिन्छ भने अब यसले चाहिँ अब आफ्नो चाहिँ एरिया अब कति छुट्यायो भने त्योभित्र चाहिँ अन्य संरचनाहरू पनि बनाउँदै जानेछ। अब हेरौँ यसमा चाहिँ कस्तो बन्दैछ, यो के कस्तो आकार लिँदैछ यसले। हामी यहाँबाट यसरी हेरौँ, यसरी यताबाट यस्तो तरिकाको बन्दै रहेछ। सायद यो मञ्चको आकार बन्दैछ यो। त्यसरी यतापट्टि कस्तो बन्ने हो? नमस्ते, यहाँ यो के छ, यहाँ शालिगहरू बन्ने हो?
शालिग।
ए, यो दुईटै ठाउँमा हो।
हजुर।
दर्शकवृन्द, हामीले देखिसक्यौँ यहाँ यो काम यहाँ बन्दै रहेछ, यो निर्माणाधीन अवस्थामै छ। अनि यताबाट हामीले यसरी हेऱ्यौँ भने यिनी गजबका ढुङ्गा छन्, यी चाहिँ एकदमै प्राकृतिक रूपमा चाहिँ अटोमेटिक बनेका ढुङ्गाहरू। यिनी चाहिँ जुन अवस्थामा छन् यिनी, त्यही अवस्थामा चाहिँ हामीले अब जोगाएर संरक्षण गरेर राख्न सक्यौँ भने त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण। यिनी हाम्रा धरोहर हुन्, यी हाम्रा सम्पदाहरू हुन्। यसलाई संरक्षण गर्नु हाम्रो एकदमै दायित्व हुन आउँछ। मैले यसै गरी यहाँनिर यो ढुङ्गालाई यसै गरी जुम गरेर देखाएँ भने तपाईँ हामी यस्तो हेऱ्यौँ भने यहाँ मजाको चाहिँ एउटा हिमाल, एउटा सरी पहाड जस्तो चाहिँ हामी आकृति देख्न सक्छौँ। यहीँ अटोमेटिक हामी देख्न सक्छौँ। हामी यसरी हेऱ्यौँ भने यसलाई चाहिँ अटोमेटिक रूपमा चाहिँ एउटा पहाडको आकृति भएको ढुङ्गा हामी देख्न सक्छौँ। यसलाई अझै मेरो यसमा एन्टी लाइट पऱ्यो, त्यसो हुनाले अलिक क्लियर देख्न सकेन हामीले। यही ठाउँमा म फेरि जाने प्रयास गर्छु, यहीँ माथि गएर हेर्छु यहाँबाट। यस्तो तरिकाको ढुङ्गा छ यहाँ। यताततै अलिकति यो पुरै बिठाको लहराले पुरै ढाकिसकेको अवस्था रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यतापट्टि पनि हेऱ्यौँ भने पनि हामी यसरी जुम गरेर हेऱ्यौँ भने पनि यहाँ पनि गजबको ढुङ्गा छ यहाँ। अनि यतापट्टि पनि त्यस्तै तरिकाको ढुङ्गा देख्न सक्छौँ। अनि यसै गरी यहाँबाट माथि उक्लिन्छ यसको सिरानमा यसरी ढुङ्गै ढुङ्गा। ल हेर्नुहोस्, यसको बनावट हेऱ्यौँ भने हामी ल हेर्नुहोस्, यसरी सगरमाथा चढे जस्तो अनुभव हुन्छ यहाँबाट। यसरी यस्तो मजाको ढुङ्गाहरू। ए, यहाँ तल बाख्रा चराइरहेको रहेछन् अवस्था। कसको बाख्रा हो? ल बाख्रा चराइरहेको छन् यता दोस्रोपट्टि। हेऱ्यौँ भने हामी यसरी यिनी ढुङ्गाहरूलाई यस्तो तरिकाको गजब अनौठो किसिमका ढुङ्गाहरू हामी यहाँ देख्न पाइन्छ। यसलाई अझै संरक्षण गरेर चाहिँ राख्न चाहिँ एकदमै जरुरी छ, किनभने यसमा कसैले चाहिँ फेरि तोडफोड गरिदियो भने यो त्यति राम्रो हुन्न। यतापट्टिबाट यसरी घुमेर हेऱ्यौँ भने हामी यतापट्टि पनि यस्तो किसिमको आकृति देख्न सक्छौँ।
अनि यहाँनिर पार्क यहाँनिर यो ढुङ्गा संरक्षण भयो भने पछि गएर यही ढुङ्गालाई हेर्नको निम्ति पनि यहाँ धेरै धेरै पर्यटकहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। अब यी ढुङ्गाहरूलाई सम्भव भएसम्म अझै अनि यिनलाई चाहिँ अझ कलर गर्न सकियो भने त झनै आकर्षक देखाउँथ्यो होला यसले। खैर केही छैन, यसलाई कलर नगरे पनि यसलाई जस्ताको तस्तै रूपमा अझै संरक्षण गरेर राखियो भने मात्रै पनि यो चाहिँ एकदमै राम्रो हुनसक्छ। यसको जुन एरिया छ यसलाई चाहिँ तारबार गर्नु चाहिँ एकदमै जरुरी देख्छु म। दर्शकवृन्द, यति बेला म यस धामिडाँडा सामुदायिक वनभित्र निर्माणाधीन अवस्थामा रहेको सहिद पार्क को हाताभित्र छु म। यहाँ यतापट्टि देखिएका बुढा बुढा टाइपको बुट्टाहरू छन्। यिनी बुट्टाहरूलाई काटेर यिनको ठाउँमा चाहिँ यिनी थुम्का थुम्कीहरूमा यहाँ वरिपरि अनि सानो अनि सो दिने टाइपमा चाहिँ बुट्टाहरू वृक्षारोपण गर्न सकियो भने त्यो एकदमै यसले चाहिँ एकदमै तपाईँको चाहिँ सौन्दर्यताले थप्ने थियो भने यतापट्टि परपट्टि हाम्रो वडा नम्बर 7 को वडा कार्यालय पनि यहीँ नजिक रहेको छ भने यसबाट यो बिचबाट बाटो छ, यहाँ बाटो, यो बाटो फेरि तल्लोपट्टि जुन मदन भण्डारी हाइवेसँग टच हुने बाटो हो यो, त्यही भएर चाहिँ यो बाटो जोडिन्छ। यसरी जुन किसिमको चाहिँ यो पार्क बन्न लागिरहेको अवस्था छ, जुन किसिमको यहाँ चाहिँ एउटा राम्रो खालको चाहिँ एउटा बगैँचा गार्डन हामी यसलाई यसरी जे पनि भन्न सक्छौँ होइन, अनि बन्न लागिरहेको छ। यो एकदमै राम्रो र एकदमै सराहनीयपूर्ण काम मान्छु म यसलाई। यसलाई जसले यसको सुरुवात गर्नुभयो यसको लागि म उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यसै गरी यहाँ पनि देख्न सक्छौँ हामी प्राकृतिक रूपमा बनेका यिनी ढुङ्गाहरू। यो एरियामा चाहिँ यस्तै खालको ढुङ्गाहरू मात्रै पाउँछ। यताततै हामी यस्तो देख्न सक्छौँ भने यतापट्टि यो बाटोबाट हामी तल्लोपट्टि गयौँ भने फेरि तल्लोपट्टि यो सल्लाहको बुट्टा भएको सल्लै सल्लाह भएको सल्लेगारीमा हामी पुग्छौँ। म त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, यति बेला म यसको यो सहिद पार्क भन्दा अलि म तल्लोपट्टि आइपुगेँ। यसै गरी यतापट्टि हामी देख्न सक्छौँ पुरै सल्लाहका बुट्टाहरू। जुन यसलाई चाहिँ पहिला धामी डाँडा पनि भन्ने गरिन्छ, किनभने यहाँ चाहिँ धेरै धामीहरूको यहाँ चाहिँ मन्दिर थानहरू भएको हुनाले यसलाई धामी डाँडा भन्ने गरिएको, यसलाई चाहिँ धामी डाँडा भनेर चिन्ने गरिन्छ। यसले चाहिँ पहिला यहीँ तल्लोपट्टि यतापट्टि पनि एउटा धामीको थान थियो भने एउटा परपट्टि त्यहाँ पनि धामीको थान भएको हुनाले चाहिँ धामी डाँडा भनेर यसलाई चिन्ने गरिन्छ। भने अहिले यतापट्टिबाट यस्तो किसिमको चाहिँ घुमाउरो बाटो छ। अनि यसरी यतापट्टि यो पुरै सल्लाहको बुट्टाहरू हुन्। यहाँ चाहिँ पुरै सल्लाहको बुट्टाहरू पनि सुके जस्तो देखिन्छ। सायद खडेरीले न चाहिँ अब आगोले खाएर हुनसक्छ।
दर्शक वृन्द, यहाँहरूलाई म पुनः पनि स्वागत गर्न चाहन्छु। हामी यति बेला सहिद पार्क बन्दै गरेको सहिद पार्कबाट हामी तल्लोपट्टि हाम्रो एकजना सहिद हुनुहुन्छ प्रेम गातोला, उहाँको शालिग तल्लोपट्टि अनावरण भएको छ। त्यस क्षेत्रमा हामी जाँदैछौँ। यहाँबाट एकजना यहाँ बाबु हाम्रो मेरो पछाडिपट्टि बसेर भिडियो लिँदैछन्। बाबुको नाम के हो?
मेरो नाम लोकेश देवकोटा।
लोकेश देवकोटा हो। कतिमा पढ्छौ?
अहिले 12।
12मा पढ्छौ? ल हो। यो बाबु पनि यही जङ्गलमा यसो बाख्रा चराउन आएको। ल संयोगमा यहीँ भेटघाट भयो। तर हामी तल्लोपट्टि जाँदैछौँ। बाटो धेरै बिग्रेको पनि छैन, धेरै राम्रो पनि छैन। यो चाहिँ अप्ठ्यारो रहेछ।
दर्शकवृन्द, अब चाहिँ यहाँनिर चाहिँ म सहिद एकजना चाहिँ द्वन्द्वकालमा राज्यको तर्फबाट चाहिँ मारिनुभएका आदरणीय सहिद प्रेम प्रसाद गर्तौला को शालिग यहाँनिर राखिएको छ। म यो शालिग भएतर्फ जाँदैछु। त्यति बेला तत्कालीन जुन विद्रोही पक्ष जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी र राज्यको जुन द्वन्द्व थियो जनयुद्धकालमा, त्यति बेला उहाँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो। अनि त्यो विद्यार्थी भएकै समयमा चाहिँ उहाँलाई चाहिँ सेनाले गिरफ्तार गरेर लिएर उहाँको हत्या गरेको थियो भने उहाँको चाहिँ शालिग यहाँ स्थापना गरिएको छ। उहाँ चाहिँ हाम्रै यस चौकुने गाउँपालिका वडा नम्बर 7 माथि धेर लाग्ने हो उहाँको घर। उहाँ चाहिँ हामीभन्दा एक ब्याच कम, सायद त्यति बेला उहाँ चाहिँ 7 या 8 क्लासमा पढ्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि उहाँलाई म राम्रोसँग चिन्थेँ। उहाँको चाहिँ राज्य पक्षले चाहिँ उहाँको अपहरण गरेर हत्या गरेको हो। अनि उहाँको सम्झनामा चाहिँ यहाँ शालिग निर्माण गरिएको छ। सायद मलाई लाग्छ यस्तै यस्तै यो जनयुद्धकालमा चाहिँ ज्यान गुमाएका शहीद तथा जुन चाहिँ पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको सम्झनामा चाहिँ यो जुन एरिया छ, जति पनि यहाँ भएका जति पनि एरियाहरू छन् त्यो एरियालाई चाहिँ सहिद पार्क बनाउने र साथै उहाँहरूको शालिग राख्ने निर्णय अहिलेको स्थानीय सरकारले गरेको हो भन्ने मलाई लाग्छ। उहाँहरूको सम्झनाको निम्ति, उहाँको सम्मानका निम्ति चाहिँ यो काम गरिएको भन्ने मलाई लाग्छ। यसका लागि म यस वडालाई अथवा यस स्थानीय सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यसरी चाहिँ जुन शहीदहरूको जुन देखेका सपनाहरू थिए, जुन सपना देखाएर हिँडाइएको थियो र त्यो आज चाहिँ शहीदले देखेका सपनाहरू बिल्कुल पनि पुरा भएका छैनन्। यद्यपि उहाँहरूलाई जुन पहिला आश्वासन दिइयो, जुन खालको चाहिँ व्यवस्थाका विरुद्धमा चाहिँ लड्न सिकाइयो, जुन उत्प्रेरणा जगाइयो, तर आज विडम्बनावश त्यही कुरा नहुँदा आज धेरै मानिसहरू, यस्ता शहीदहरूका परिवारहरू अनि यसै गरी घाइतेहरू, अपाङ्गहरू अनि विभिन्न योद्धाहरू एकदमै निराश भएको अवस्था छ। यसतर्फ चाहिँ राज्यको चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ ध्यान जान जरुरी छ। यसरी एउटा चाहिँ शालिग मात्रै बनाएर, यसरी चाहिँ एउटा जुन एउटा जस्तै पार्क मात्रै बनाएर पनि जुन शहीदको सपना छ त्यसलाई त्यो पुरा हुन सक्दैन। यसरी चाहिँ शहीदप्रति त्यो न्याय हुन सक्दैन। जसरी चाहिँ जुन शहीदले देखेका जुन सपनाहरू थिए तिनी कुराहरू जुन व्यवस्थाहरू फेरबदल भयो भने मात्रै अनि शहीदका परिवारहरूको जुन अल्पत्र जुन अवस्था छ, उहाँहरूको जुन भविष्य एकदमै दयनीयपूर्ण अवस्था छ, त्यो अवस्थामाथि उठ्यो भने मात्रै त बल्ल शहीदप्रति गरिने चाहिँ असली न्याय त मात्रै हुनेछ। हवस् दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको कुनै सरसल्लाह सुझाव भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।